शुक्रबारदेखि फ्रान्सको राजधानी पेरिसमा सुरु भएको ग्रीष्मकालीन ओलम्पिक खेलकुदमा नेपालबाट 6 विधामा 7 खेलाडीले सहभागिता जनाउँदैछन्। ब्याडमिन्टनमा प्रिन्स दाहाल, पौडीमा एलेक्जेन्डर शाह र डुवाना लामा, एथलेटिक्समा सन्तोषी श्रेष्ठ, जुडोमा मनिता श्रेष्ठ प्रधान, सुटिङमा सुस्मिता नेपाल र टेबल टेनिसमा स्यान्टु श्रेष्ठले नेपालको प्रतिनिधित्व गर्दैछन्। टेबल टेनिसका स्यान्टु बाहेक अन्य खेलाडी वाइल्ड कार्ड मार्फत सहभागी हुँदैछन्। स्यान्टुले भने छनौट चरण पार गर्दै ओलम्पिकमा सहभागी जनाएका हुन्। स्यान्टु नेपालका लागि ओलम्पिकमा छनौट हुने तेस्रो खेलाडी हुन्। यसअघि तेक्वान्दो खेलाडीद्वय सङ्गिना वैद्य र दीपक विष्टले छनौट चरण पार गरेका थिए। छनौट चरण पार गरेका स्यान्टु यसपटक तयारी राम्रो भएको बताउँछन्।
झन्डा बोक्न पाउँदाखेरि जस्तो प्राउड मोमेन्ट चाहिँ मलाई अहिलेसम्म केही पनि लागेको छैन। तयारी पहिला म सेलेक्सन खेल्नु आउनुभन्दा अगाडि भन्दा अलि राम्रो थियो त्यो तयारी, किनकि ओलम्पिक्सकै लागि भनेर खेल्न गएको थियो होइन। अनि मेरो कोच ज्याकले पनि एकदम सपोर्ट गर्नुभएको थियो मलाई। अनि त्यस्तै 1.5 महिना जति भयो मेरो तयारी।
नेपालले ओलम्पिकमा सहभागी जनाएको 6 दशक पुरा भइसकेको छ। नेपालले पहिलो पटक सन् 1964मा जापानमा भएको 18औं ग्रीष्मकालीन ओलम्पिकमा औपचारिक रूपमा सहभागिता जनाएको थियो। अहिलेसम्म नेपालबाट करिब 100 खेलाडीले ओलम्पिकमा भाग लिइसकेका छन्। सन् 1964 यता नेपालले अहिलेसम्म 13 पटक ओलम्पिकमा सहभागिता जनाइसकेको छ। पेरिस ओलम्पिकमा नेपालको 14 पटक सहभागिता हो। नेपालका लागि सन् 2004को एथेन्स ओलम्पिकमा तेक्वान्दो खेलाडी सङ्गिना वैद्यले खुला प्रतिस्पर्धा मार्फत छनौट भएर पहिलो पटक ओलम्पिक खेल्ने इतिहास रचेकी थिइन्। नेपालका लागि ओलम्पिकमा सबैभन्दा बढी सहभागिता म्याराथन धावक वैकुण्ठ मानन्धरले गरे। उनले लगातार 1976 मोन्ट्रियल ओलम्पिकदेखि 1988 सोल ओलम्पिकसम्म प्रतिस्पर्धा गरेका थिए। यस्तै एथलेटिक्सका हरिबहादुर रोकाया र पौडीका प्रसिद्ध जङ शाह र गौरिका सिंहले दुई दुई पटक ओलम्पिकमा सहभागी जनाए। यस्तै पेरिस ओलम्पिकको सहभागीसँगै स्विमर एलेक्जेन्डर शाहले पनि दुई पटक ओलम्पिकमा भाग लिएका छन्। ओलम्पिकमा नेपालको सहभागिता त्यति गर्विलो बन्न सकेको छैन। सधैँ उपस्थितिमा सीमित नेपाली खेलाडी पदकविहीन भएर स्वदेश फर्कने गरेका छन्। यस्तै नेपालको सहभागिता इतिहासमा भन्दा वर्तमानमा खस्किरहेको छ। यद्यपि छनौट चरण पार गरेर ओलम्पिकसम्म पुग्ने खेलाडीहरूको नगण्य उपस्थितिबीच यो पटक पनि केही खेलाडीसँग भने राम्रो प्रदर्शनको अपेक्षा राखिएको छ। तर पदक जित्ने गरी नेपालको तयारी कहिले नहुने भएकोले यसपटक पनि पदक ल्याउने आशा न्यून छ।